स्वागत छ केन्द्रबिन्दु टिभीमा।
धन्यवाद।
तिहार आइसक्यो होइन, यहाँलाई चाहिँ कतिको लागिरहेछ?
मलाई आजसम्म चाहिँ खासै लागेको छैन होइन। मैले भर्खरै पनि भने अब सुटबाट भर्खरै फर्किँदैछु म। राति आज एकदम 18 आवर्स कन्टिन्युस काम गरेर अनि भर्खरै अहिले 11 बजे प्याकअप भएर अनि त्यताबाट फर्किँदैछु होइन। अब घर गएपछि चाहिँ अब आजदेखि 4 दिन ब्रेक गरेको छ। अब यो बिचमा चाहिँ अब यो तिहारको माहौल बनाउनु पर्ला।
सुट भन्नुभयो होइन, केमा बिजी हुनुहुन्छ पछिल्लो समय? के चलचित्रहरू के चलिरहेछ?
अहिले चाहिँ मेरो नाका आउन लागिरहेछ एउटा चाहिँ, अनि अब म सुटिङमा चाहिँ अहिले सुट भइराखेको छ। आज 9 डेजमा चाहिँ सुटिङ थियो, रनिङ भइरहेको थियो। अहिले अब यो फेस्टिभलले गर्दा ब्रेक भयो 4 दिन। यो हरिको गरिरहेको छु।
अब अलिकति नाकाको कुरा गर्न चाहन्छु होइन, रिलिज हुन लागेको, I mean जस सकिसकेको छ सुटिङ होइन, कस्तो खालको चलचित्र हो यो?
यो एक्सन कमेडी पनि हो हजुर।
जस्तो अब अलिकति सुरुवाती दिनहरूमा जान चाहन्छु होइन, यहाँलाई यो एक्टिङ क्षेत्रमा आउँछु, यो क्षेत्रमा लाग्छु भनेर चाहिँ कसरी सोच्नुभयो र यो क्षेत्रमा चाहिँ कसरी आउनुभयो यहाँ?
मैले अब प्रि प्लानै बच्चा बेलादेखि नै एक्टर बन्छु त्यस्तो भनेर त हिँडेको थिइनँ म। तर अब कहिलेकाहीँ सानोमै पनि स्कुलको कार्यक्रम अथवा घर गाउँतिर सिनियर दाईहरूले गर्ने कार्यक्रममा चाहिँ सानोतिनो भूमिका गरिरहेको हुन्थेँ, अभिनयकै कुराहरू पनि। अनि अब त्यसलाई चाहिँ अब कन्टिन्युस चाहिँ त्यसलाई गरेको थिइनँ। तर अब त्यो गर्दै जाँदा अब यतातिर अब उता एसएलसी सकेपछि काठमाडौँ पढ्न आउनुपर्ने अनि त्यही पढ्दै जाँदा चाहिँ यतैबाट। अनि फेरि मेरो कस्तो पनि भयो भने चाहिँ मेरो जहाँ घरको मेरो दाईहरू हुनुहुन्थ्यो, उहाँ गुरुकुलसँग आबद्ध हुनुहुन्थ्यो, कमलमणि नेपाल, अहिले पनि उहाँ फेमस एक्टर हुनुहुन्छ होइन। अनि त्यो कारणले गर्दा पनि म अलिकति अब गुरुकुल भन्ने कुरा सजिलै थाहा पाएँ होइन। अनि म आउने जाने क्रममा चाहिँ अब म नाटकप्रति आकर्षित भएँ भनौँ न, अभिनयप्रति म पनि गर्नु जस्तो लाग्न थाल्यो मलाई। अनि यही क्रममा हुँदै हुँदै आजसम्म आइपुग्यो।
यहाँले आफ्नो इन्सपिरेसन चाहिँ कसलाई मान्नुहुन्छ?
मैले अब यस्तो इन्सपायर एकजनाबाट भएर त्यसरी चाहिँ एकजना व्यक्तिबाट त्यस्तो चाहिँ छैन होइन। र अब म धेरैजना अब राम्रो कुराहरू चाहिँ अब सबैबाट इन्सपिरेसन नै लिन्छु, लिन कोसिस गर्छु। तर यो क्षेत्रमा आउनको लागि चाहिँ अब म सुनिल पोखरेललाई म जसलाई उहाँलाई गुरु, मेरो गुरु मान्छु होइन, सुनिल पोखरेल अनि सौगात मल्ल, उहाँहरूको ठुलो हात छ।
जस्तो यहाँले प्ले गर्नुभयो सुरुमा थिएटरमा होइन, त्यो चाहिँ कुन थियो त याद गर्नुपर्दा, त्यो क्यारेक्टर चाहिँ याद गर्नुपर्दा?
त्यो चाहिँ मैले सडक नाटक गरेको थिएँ होइन। सडक नाटकमा चाहिँ मैले पाएको 5000 रुपियाँ पाएको थिएँ 2063मा। त्यो चुनाव सम्बन्धी नाटकहरू त्यो देखाउने अवेरनेस कार्य त्यो नाटकहरू गर्नुपर्ने थियो। त्यो चाहिँ 55 सोजहरू हामीले काठमाडौँमा गर्नुपर्ने थियो गुरुकुलबाट। अनि गुरुकुलमा मान्छे पुगिरहेको थिएन, म चाहिँ गुरुकुलमा भोलिन्टियरिङ गरिरहेको थिएँ क्या त्यति बेला। आउने जाने नाटक हेर्ने, भोलिन्टियरिङ यताउति सघाउनेहरू चाहिँ गरिरहेको थिएँ। अनि त्यसमा चाहिँ मान्छे नपुगेपछि सुनिल सरले मलाई एक्कासी चाहिँ तिमी गर्छौ विपिन भन्नुभयो। मैले अनि खोजेको पनि त्यही थिएँ, अनि हुन्छ गर्छु भने।
यहाँ चलचित्रमा चाहिँ कसरी आउनुभयो? सुरु चलचित्र गर्दाखेरि चाहिँ होइन, कसरी आबद्ध हुनुभयो?
चलचित्र चाहिँ अब फर्स्टमा मैले स्टार्ट गरेको चाहिँ स्क्रिनमा म देखिएको चाहिँ आफैलाई देखिन मन लागेको थियो मलाई। नाटकमा म काम गर्न थालिसकेको थिएँ अनि अभिनयप्रति अलिक रुचि बढिसकेको थियो होइन। अनि सौगात दाईहरूले त नाटकको मान्छेहरूले फिल्म खेल्न थाल्ने परिपाटी भर्खर स्टार्ट जस्तो भएको थियो कि कागबेनी भर्खर बनेको टाइम थियो। अनि कागबेनी हेरेपछि चाहिँ मलाई पनि अब सौगात दाईसँग म एकदमै नजिक थिएँ, होस्टेलमा पनि हामी सँगै रुम सेयर गर्थ्यौँ होइन। अनि त्योबाट पनि कता कता म भयो होला। अनि दाइले कुरा गरिराख्नुहुन्थ्यो फिल्म सम्बन्धी। अनि मलाई पनि त्यतै रुचि बढ्दै बढ्दै नै गयो गयो, जस खेल्न पाए हुन्थ्यो जस्तो लाग्न थाल्यो। अनि आचार्य भन्ने फिल्म चाहिँ एउटा बन्यो, धेरै अगाडि नै हो यो भक्तराज आचार्यको बारेमा त्यो बायोपिक मुभी बन्यो। अनि त्यसमा अडिसन सबैलाई कास्टिङ डिरेक्टर हुनुहुन्थ्यो उहाँ चाहिँ, अनि मलाई अडिसन दिन आऊ भनेर खेल्छौ भनेदेखि अडिसन दिन आऊ भन्नुभयो। अनि अडिसन दिन गएँ शङ्कर होटलमा। अनि अडिसनमा चाहिँ जस एउटा सानो क्यारेक्टर तिम्रो लागि छ भन्नुभयो। अनि जुन क्यारेक्टर अब नोटिस चाहिँ नहुने खालको थियो, नोटिस कसैले गर्नु पनि भएन, खासैले धेरैलाई आचार्य भन्ने फिल्मको बारेमा थाहा पनि छैन। त्यही नै हो मेरो फर्स्ट चाहिँ।
भन्छन् नि एउटा क्यारेक्टरमा डुबिसकेपछि थिएटर एक्टरहरूले डुबिसकेपछि त्यहाँबाट निस्किन गाह्रो हुन्छ भन्छन् होइन, त्यस्तो केही छ? यहाँले थिएटर गर्दाखेरि चलचित्र गरिसक्नुभयो यति होइन, त्यस्तो क्यारेक्टरमा डुबेर अलि निक्लिन टाइम लागेको त्यस्तो केही छ?
त्यस्तो अलिकति ह्याङओभर चाहिँ हुने रहेछ क्या क्यारेक्टरमा, मैले फिल गरेको कुरा। जस्तो मैले तुरुन्तको तुरुन्तै एउटा क्यारेक्टर मैले गरिरहेको छु, अनि फेरि तुरुन्तै भोलि अर्को क्यारेक्टर गर्नको लागि चाहिँ गर्न त गरिएला, तर मैले आज त्योभन्दा 10 दिन पछाडि गरेँ भने जति गर्न सक्छु त्यति गर्न सक्दिनँ क्या त्यो दिन, होइन। त्यसैले अलिकति टाइम चाहिन्छ, होइन। अनि मैले आफैले पनि पर्सनली फिल गरेको कुरा चाहिँ जात्राको सुटिङको दौरानमा यो पछिल्लो समय अघिल्लो वर्ष म जात्राको सुटै भएको थिएन, अनि लुटको यता लुट टुकमा पनि मैले गरेको थिएँ, उता पनि सुटिङ हुने भइसकेको थियो, होइन। अनि उहाँहरूले चाहिँ वर्कसप थालिसक्नु भएको थियो, अनि यतातिर सुटिङ भएको छैन मेरो। अनि मेरो त अब खासै लुटमा रोल पनि थिएन, अनि तर पनि वर्कसपमा आउनुपर्छ, अरूहरू सबैजना आइरहनु भएको छ भनेर भन्थ्यो। अनि यताबाट सेटबाट चाहिँ उता जान्थेँ, होइन। अनि अलमलमा पर्ने क्या, के भएको आफैलाई, म यस्तो त म थिइनँ, मेरो क्यारेक्टरै यस्तो होइन जस्तो लाग्ने क्या, होइन। म यस्तो के अचम्म बोल्न नि नसक्ने, लजाउने अरूसँग, त्यो खालको फिल भयो मलाई। 2-3 दिन त्यसरी नै गएँ म। अनि निश्चलले चाहिँ मलाई अनि के भयो, के भएको छ भने उसले मलाई, अनि किन होइन त तिमीलाई त के भयो भयो जस्तो लाग्यो त मलाई त, तिम्रो त यस्तो खालको मान्छे होइन, मान्छे अर्कै खालको छ। अनि मैले यसो सोचेँ, अनि सोच्दाखेरि चाहिँ कस्तो भने अब म जात्राको क्यारेक्टरमा रहेछु, होइन। अनि म तुरुन्तै त्यता अर्को स्क्रिप्ट हेर्दाखेरि म त्यसलाई त्यो छेउन टुप्पा कतै समात्नै सक्दिनँ थिएँ कि म। अनि त्यसमा मैले गरिरहेको थिएँ। अनि मैले सोचेँ मैले पक्कै पनि मलाई यो क्यारेक्टरको ह्याङओभर भइरहेको छ भन्ने सोचेँ। अनि मैले 2-3 दिन ब्रेक मागेँ। अनि म 2-3 दिन घुम्न गएँ, कतैतिर गएँ। अनि 2-3 दिन गएपछि अनि आएपछि चाहिँ अनि 2-3 दिन मात्र अब रिहर्सल भयो त्यहाँपछि। अनि 2-3 दिन रिहर्सलमै जे होस् लुटको चाहिँ अनि अलिक पछि चाहिँ भयो क्या। अनि त्यहाँ फिल लाग्छ कि अलिअलि चाहिँ हुने रहेछ जस्तो लाग्छ मलाई त्यो चरित्रमा, एउटा चरित्रबाट तुरुन्तै अर्को चरित्र गर्दाखेरि भनौँ न एउटा चरित्रमा गर्नुपर्ने कुराहरू अर्कै खालको कुराहरू हुन्छ भनेदेखि अर्को गर्नुपर्ने अर्कै खालको कुरा गर्नुपर्ने हुँदाखेरि तुरुन्तै आउँदाखेरि चाहिँ त्यो कुरालाई चाहिँ अलिकति टाइम लाग्दो रहेछ।
यहाँले यति थिएटर पनि गरिसक्नु भएको छ होइन, चलचित्र पनि गरिसक्नु भएको छ। अब मैले यहाँलाई एउटा एक्टिङको परिभाषा सोधेँ भने होइन, आफ्नो वेमा कसरी त्यसलाई डिफाइन गर्नुहुन्छ?
यो चाहिँ अब गाह्रो प्रश्न नै लाग्यो मलाई, होइन। अब अभिनय के हो भन्ने कुरा म पनि खोजिरहेको छु, होइन। अब सरहरूले चाहिँ मलाई, दाईहरूले, सरहरूले, मेरो अग्रजहरूले लाई पनि म सोध्छु कहिलेकाहीँ के रहेछ त एक्टिङ भन्ने कुरा भन्छु क्या म सरलाई। म सुनिल सरलाई सोध्छु, सर एक्टिङ भनेको के रहेछ त भन्छु। अनि मलाई थाहा छैन बाबु, तैँले थाहा पाइस् भन्नुहुन्छ क्या मलाई। अनि सर मैले पनि थाहा पाएकै छैन के रहेछ। अनि सरले एउटा कुरा भन्ने गर्नुहुन्छ जहिले पनि, सरले चाहिँ नाटक भन्नुहुन्छ, होइन। सुनिल सरले चाहिँ अभिनय र नाटक र जीवनमा सिमिलर कुराहरू हो, एउटा सानो केही मसिनो बाउन्ड्री धर्का हुन्छ, त्यो धर्काले मात्रै छुट्याएको हुन्छ भन्नुहुन्छ। तर मलाई चाहिँ अभिनय पनि त्यस्तै लाग्छ, होइन। नाटक मात्र होइन कि अभिनय भन्ने कुरै त्यस्तो जस्तो लाग्छ। यो जीवनसँगै नजिकको कुरा हो, होइन। हामीले जीवनकै कुराहरू नै
फ्युचरमा यो क्षेत्रमा जो आउँछन् नि होइन, उनीहरूलाई चाहिँ यहाँले के भन्न चाहनुहुन्छ यहाँको एक्सपिरियन्सबाट होइन, के रहेछ त अभिनय?
अभिनय भन्ने कुरा चाहिँ तपाईँले लागि पर्नुभयो भनेदेखि चाहिँ गर्न सक्नुहुन्छ, तर एकदम इच्छा हुनुपर्ने रहेछ मनबाट होइन। अनि म गर्छु भन्ने कन्फिडेन्स तपाईँसँग छ भनेदेखि चाहिँ आउँदाखेरि राम्रै हुने रहेछ जस्तो लाग्यो मलाई होइन। गर्ने कन्फिडेन्स हुनुपर्छ अनि मेहनत गर्न छोड्न हुँदैन होइन। स्योर एक दिन एक दिन आफ्नो एउटा ठाउँमा पुग्नुहुन्छ त्यति। अनि धैर्यता भन्ने कुरा हुन्छ नि, त्यो पनि हुनुपर्ने रहेछ।
जस्तो यहाँलाई एउटा भर्सटाइल एक्टर पनि भनिन्छ होइन, तर कतिपय कलाकारहरू एउटा टाइप क्यारेक्टरमा बाँधिनुहुन्छ होइन, त्यसमा चाहिँ यहाँलाई के लाग्छ?
कलाकार भन्ने कुरै मलाई भर्सटाइल लाग्छ हो भन्ने लाग्छ कि राम्रो प्लेयरले अनि जसरी पनि खेल्न सक्छ नि भनौँ न, विङ्सबाट पनि खेल्न सक्छ, डिफेन्स पनि खेल्न सक्छ, उसले किपिङ पनि गर्न सक्छ, हरेक कुराहरू गर्न सक्छ होइन। एउटा सर्टेन यही मात्रै भन्ने चाहिँ हुन्छ जस्तो लाग्दैन मलाई। हामीले पनि कोसिस गर्नुपर्छ। तर म चाहिँ के सोच्छु भनेदेखि हरेक क्यारेक्टरहरू अब मतलब एउटै सेम सेम भयो भने त त्यही त्यही क्यारेक्टरहरू हो जस्तो लागिहाल्छ नि होइन। अनि छुट्टै हुनुपर्छ, मैले गर्ने क्यारेक्टरहरू यदि छुट्टै हुन् भने चाहिँ अलिकति छुट्टिनुपर्छ, आभास दिलाइदिनुपर्छ कि दर्शकलाई मैले यो छुट्टा छुट्टै क्यारेक्टरहरू हुन् यिनीहरू भन्ने चाहिँ लाग्छ मलाई।
एक्टिङ के गड गिफ्टेड हुनुपर्छ कि त्यसमा लाइक सिक्नु पनि पर्छ, के छ त्यसमा?
धेरै विद्वानहरूले पनि भनिसकिनु भएको कुराहरू हो। अभिनयमा कसैले टेक्निक र फिलिङ्सलाई आदि आदि मान्छन्, कसैले 70 टेक्निक 30 फिलिङ्स भन्छन्, कसैले त्यसको चाहिँ त्यो कसै छैन। तर म चाहिँ के भन्छु भनेदेखि अभिनय टेक्निक होइन, अनि फिलिङ्स अनि ट्रिक्स, यति कुराहरू जोडिनुपर्छ जस्तो लाग्छ मलाई।
हामीले अब एक्टिङहरूको कुरा नि सुन्यौँ यहाँबाट होइन, अब अलिकति यहाँको लाइफको कुरा गरौँ है। यहाँ फुर्सदको टाइममा के गर्नुहुन्छ?
म फुर्सदको समयमा प्राय किताब पढ्छु, साहित्यहरू पढ्छु, म्युजिकहरू सुन्छु अनि ठाउँहरू घुम्न जान्छु।
जस्तो हामीले यहाँलाई डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टरमा देख्छौँ नि होइन, रियल लाइफमा चाहिँ कस्तो हुनुहुन्छ यहाँ?
रियल लाइफमा त अब म एकदम सिम्पल छु होइन, एकदम साधारण आम मान्छे जस्तो छु होइन। भिडमा मिसिन्छु, भिडमा म छुट्टै हुँदिनँ होइन। देख्नुहुन्छ भने म कोसिस पनि त्यही गरिरहेको हुन्छु कि मलाई एकदम छुट्टै सबैले फर्केर हेरोस्, विपिन कार्की गयो, भस्मेडन गयो, कसैले नभन्नुहोस् जस्तो लाग्छ मलाई होइन। अनि त्यसमा म कोसिस पनि गर्छु कि एकदम क्याजुअल भएर हिँड्न कोसिस गर्ने होइन। अनि होइन भयो कसैले यदि शङ्का गरिहाल्यो भने पनि त्यसलाई होइन जस्तो गरिदिन खोज्ने होइन। मलाई नचिन्नुहोस् नै भन्ने मेरो धारणा हुन्छ भनौँ न, कुनै ठाउँमा जाँदा पनि होइन। अब चिन्नुहुन्छ, चिन्नुभयो भनेदेखि म फेरि त्यो कुरालाई उ गर्दिनँ कि मलाई नचिन्नुहोस्, कसैले नचिन्नको लागि त एक्टिङ गरेको हुँदैन होला होइन। तर मलाई चाहिँ के लाग्छ भने मैले यसरी गरिराखेको छु क्यारेक्टर बा एउटै क्यारेक्टरले गर्दाखेरि मेरो फेस चिन्न थाल्नुभयो कि भन्ने हुन्छ नि। अब हेर्दा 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 अब त 4 5 6 7 8 फिल्म मेरो भइसक्नु लागिसक्यो। अनिखेर त्यसले गर्दा चिन्नुभएको हो कि मैले मेरो पर्फर्मेन्स बिगार्दैछु कि जस्तो लाग्छ कि। अनि त्यो भएर चाहिँ म अलिकति फरक फरकै कोसिस गरिरहेको हुन्छु।
त्यस्तो केही याद छ यहाँलाई या त्यस्तो मुमेन्ट केही छ बाटोमा त्यसरी मान्छेले भेटेर यहाँलाई बोल्न खोज्नु भएको, यहाँले चाहिँ म होइन भनेको त्यस्तो मुमेन्ट केही छ?
एकपटक चाहिँ म एक साथीहरूसँग बाइक टुरमा गइराखेको थिएँ घुम्नलाई पश्चिमतिर हाइवे। अनि ग्रुपमा चाहिँ मलाई एक ठाउँमा होटलमा को वेटर भाइले चाहिँ आएर एक्कासी दाइ तपाईँ विपिन कार्की होइन भन्नुभयो। अनि मैले होइन भने। अनि अरू साथीहरूले पनि त्यो कुराहरू सुने। अनि कसैले विपिन कार्कीको दाइ हो यो भने, कसैले विपिन कार्कीको भाइ हो यो भने, कसैले हुँदै होइन को हो यो भने। अनि ऊ पनि अलमलमा परे जस्तो लाग्यो होइन। अनि मैले पनि त्यति भनिसकेपछि अनि आफ्नो पनि अलिकति के दायित्व उत्तरदायित्व हुन्छ दर्शकप्रति जस्तो लाग्छ। अनि कसरी चिन्नुहुन्छ विपिन कार्कीलाई तपाईँले भनेर मैले उहाँलाई सोधेँ। अनि म उहाँको ठुलो फ्यान हो नि दाइ भन्नुभयो उहाँले। अनि कसरी के के गर्नु, अनि मैले उहाँको फलाना नोवेलहरू हेरेको छु, कसैले फलानु हेरेको छु, मैले छड्के हेरेको छु, उहाँको बिन्दु भन्ने मलाई मनपर्छ, उहाँले यस्तो गर्नु ए भनेपछि त्यसो भए त मै होला भनेर अनि मैले उहाँसँग फोटोसोटो खिचेँ। त्यस्तो चाहिँ एउटा घटना।
छड्के अलि असफल चलचित्र नै मानिन्छ होइन, तर त्यसबाट विपिन कार्कीको क्यारेक्टरलाई चाहिँ सबैले एकदमै सम्झिनुहुन्छ होइन, त्यो क्यारेक्टरलाई चाहिँ यहाँले कतिको सम्झिनुहुन्छ?
म एकदम सम्झिन्छु त्यो क्यारेक्टरलाई। त्यसमा मलाई कस्तो आभास दिलाइदियो भने छड्केले होइन, फिल्ममा के गर्न सक्छु है मैले, अथवादेखि मैले के गर्ने रहेछु, यो कुरा मैले मनपर्ने कुराहरू दिन सक्ने रहेछु अडियन्सलाई भन्ने कुरा छड्के रिलिजपछि मैले महसुस गरेँ होइन। मलाई सबैले भनौँ न छड्के फिल्म वाइज एकदम फ्लप भयो, तर मलाई त्यहीँबाट चाहिँ अडियन्सले मार्क गर्नुभयो होइन।
अब यहाँको त्यस्तो फेमस क्यारेक्टर होइन छड्केबाट एउटा डायलग सुनाउ न त।
अहिले म हरि फिल्मको सुटिङमा हरिको क्यारेक्टरमा छु होइन। त्यो भएको भएर मैले त्यस्तो गर्न नसकौँला जस्तो लाग्छ मलाई होइन। मलाई म अलिकति ट्राई चाहिँ गरिदिन्छु ल। मिस्टर चोलबोल, धेरै चुलो बुलु नगर्नुहोस् है, हामीलाई पनि थाहा छ के कहाँबाट छाद्न पर्ने हो, कहाँबाट पाद्न पर्ने हो। गर्नु।
जस्तो यहाँको लाइफको टर्निङ पोइन्ट चाहिँ कुन रहेको छ त? क्यारेक्टरमा त छड्केले चिनायो होइन, तर टर्निङ पोइन्टलाई चाहिँ के मान्नुहुन्छ यहाँ?
एउटा मासमा अलिकति पुगेको चाहिँ म पशुपति प्रसादको क्यारेक्टरबाट भस्मीबाट हो होइन। अनि त्यहाँपछि एउटा जात्राबाट फेरि अर्को एउटा लेभलले पनि मलाई मन पराइदिनु भयो होइन। यो यस्तो मात्रै गर्ने मान्छे होइन रहेछ, यसले सिरियस रोलहरू पनि गर्ने रहेछ भन्नुभयो। मलाई सिरियस रोलमा पनि पत्याइदिन थाल्नुभयो होइन। अहिले नत्र टाइपकास्ट भन्ने चलन हुन्छ, अनि एउटा रोल गऱ्यो मलाई त्यस्तै खालको मात्रै अफरहरू आउँछ क्या प्रायः। अनि छड्के पछाडि पनि मलाई धेरै त्यस्ता अफरहरू आएको थियो छड्के जस्तै गर्नको लागि। अनि अब म कहिले पनि त्यो गर्न सकेसम्म आफ्नो तर्फबाट नरुचाउने मान्छे, क्यारेक्टर नदोहोऱ्याउनु परोस् भन्ने मान्छे, बरु त्यो चाहिँ मैले दोहोऱ्याएको दिन यो मैले सकिनछु भन्ने जस्तो लाग्छ मलाई होइन।
त्यो जुन पशुपति प्रसादमा भस्मीको क्यारेक्टर गर्नलाई यहाँलाई कतिको गाह्रो भएको थियो? त्यसमा त आवाजहरू पनि चेन्ज गर्नु परेको थियो होइन, त्यो अलिकति सम्झौँ न।
त्यो खासै मलाई त्यसमा चाहिँ कस्तो थियो भने यो चाहिँ खगेन्द्र दाइले लेख्नुभन्दा अगाडि नै मलाई एउटा क्यारेक्टरको बारेमा भन्नुभएको थियो, तिमी खेल्नुपर्छ, म तिम्रो लागि लेख्दैछु भन्नुभयो। अनि मैले हुन्छ दाइ अब स्क्रिप्ट हेरौँ न भनेको थिएँ। अनि स्क्रिप्ट चाहिँ लेखेको छैन, म लेख्ने तयारी गर्दैछु भन्नुभयो। अनि धेरै पछाडि लगभग एक वर्ष पछाडि चाहिँ अनि स्क्रिप्ट मेरो हातमा पर्यो। अनि पर्दाखेरि मलाई दिएको क्यारेक्टर, उहाँले दिनुभएको क्यारेक्टर मलाई खासै चित्त बुझेन। अनि मैले म खेल्दिनँ होला यो क्यारेक्टर दाइ, मैले यस्तै क्यारेक्टरहरू गरिसकेको छु, इभन छड्केमा पनि मैले सेम यस्तै नै क्यारेक्टर गरेको हो, म यसरी चाहिँ गर्दिनँ र यो अलिकति ड्युरेसन पनि लेन्थ वाइज पनि अलिकति कम भयो मलाई भन्दाखेरि अनि उहाँले ल छलफल गरौँ अनिखेर बसौँ, तिमी तिम्रो क्यारेक्टरको बिल्डअप गर अनि हामी पनि गर्छौँ गर हामी भनेर हामी ककनीमा गएर एउटा रिसोर्टमा 4-5 दिन जति स्क्रिप्टमा बस्यौँ। अनि त्यसमा मैले आफ्ना कुराहरू पनि राखेँ, मेरो क्यारेक्टरको लागि यसरीमा जाउँ, यसरी गरौँ, यस्तो गरौँ भने उहाँहरूले पनि निकाल्नुभयो कुराहरू। अनि त्यही कुराहरू मर्ज हुँदै हुँदै अनि म कन्भिन्स भएँ कि म यो गर्छु, अब यो क्यारेक्टर गर्छु। अनि अब स्वरको कुरा चाहिँ अब म चेन्ज गर्न जहिले पनि होइन, म फिल्ममा मात्रै होइन कि मैले नाटक पनि धेरै गरेको छु होइन, मैले 20-25 वटा नाटक गरेको छु। मलाई लाग्छ ती क्यारेक्टरहरू पनि मैले अहिलेसम्म दोहोऱ्याएको छुइनँ होइन। त्यसमा पनि मैले नाटकमा पनि एउटा फिल्ममा आउनको लागि गुरुकुलमा रेगुलर नाटक हुन्थ्यो, नाटकमा पनि मैले एउटा राम्रो छवि बनाइसकेको थिएँ होइन। एकदमै भर्सटाइल राम्रो एक्टिङ गर्छ। मलाई इभन गुरु सुनिल पोखरेलले फर्स्टमा तैँले एक्टिङ गरेर खाँदैनस्, बेलैमा अर्को बाटो लाग भन्नुभएको मान्छेले मलाई बेस्ट एक्टर, मेरो बेस्ट एक्टर हो यो भन्ने बनाएँ मैले होइन। अनि त्यही सब।
यहाँ पशुपति जाँदाखेरि होइन आफूले गरेको त्यो क्यारेक्टरहरू, मुभीको क्यारेक्टर जुन पशुपति प्रसादमा थियो होइन, त्यो कहिले त्यहाँ छ होला भनेर सोच्नुहुन्छ कि हुँदैन?
त्यो क्यारेक्टर अभियसली छ होइन। मैले धेरै त्यति बेला पनि म उहाँहरूसँगै हुन्थेँ होइन। सुटिङको दौरानमा पनि मेरो त सुटिङ एकछिनपछि हुन्थ्यो, अब मेरो मात्रै पनि हुँदैन थियो होइन। अनि म बाँकी समय उहाँहरूसँग बिताउँथेँ जो रियल त्यहाँको दाउरा खोज्नुहुन्थ्यो, त्यहाँको भाइहरू म अझै पनि चिन्छु त्यो भाइहरूलाई, अझै गयो भने पनि ओ दाइ भन्नुहुन्छ उहाँहरूले। अनि ग्रुपमै बस्ने मजासँगले उहाँहरूले आफ्नो कुरा खोलेर मलाई केही पनि नलुकाउने तरिकाले एउटा आत्मीयता मैले पनि त्यसरी दर्शाएपछि यो पनि हामी जस्तै हो दिलाइदियो उहाँहरूलाई पनि। अनि त्यति बेलै मलाई त्यो सुटिङको दौरानमा पनि एकदमै त्यो भाइहरूले चाहिँ एकदम साथ दिनुभयो क्या, जो पशुपतिमा त्यस्तै क्यारेक्टर जो खेलेको थियो।
अब जात्राको कुरा गरौँ होइन, जात्राबाट यहाँले बेस्ट एक्टर अवार्ड यति धेरै अवार्ड्सहरूमा पाइसक्नु भएको छ है। जात्रा त्यो मुभी गर्दाखेरि त्यो क्यारेक्टरलाई लागेको थियो यहाँलाई यस्तो क्यारेक्टर गर्दाखेरि चाहिँ मैले न्याय दिन्छु होला टाइपको केही फिल भएको थियो?
न्याय अवार्ड पाउँछु पाउँदिनँ चाहिँ त्यसको लागि भनेर मैले गरेको थिइनँ होइन। मैले चाहिँ अब स्क्रिप्टमा चाहिँ सुहाउँदो क्यारेक्टर खोजिराखेको थिएँ। मलाई सायद यो क्यारेक्टर नै त्यो स्क्रिप्टको लागि मबाट निक्लिने बेस्ट क्यारेक्टर हो जस्तो लागेको थियो मलाई, अनि त्यो भएर नि मैले जात्रा गरेको थिएँ।
फ्युचरमा चाहिँ अरू कस्तो टाइपको रोलहरू गर्छु भनेर सोच्नु भएको छ? एउटा अब यो एक्टिङ क्षेत्रमै लाग्नुहुन्छ कि अरू केही पनि गर्नुहुन्छ, डाइरेक्सनतिर जानुहुन्छ, के गर्नुहुन्छ, केही सोच्नु भएको छ?
त्यो पछाडिको कुरा हो होइन। अहिलेसम्म चाहिँ मैले त्यसरी सोचेको छैन प्रोफेसनै चेन्ज गर्ने हिसाबले चाहिँ होइन। अहिले चाहिँ अब 2, 4, 5 वर्ष चाहिँ म अभिनयमै हुन्छु।
चलचित्र गर्न थालेपछि कलाकारहरू नाटकमा फर्किँदैन, यहाँको के छ, यहाँ फर्किनुहुन्छ या फर्किनुहुन्न?
नाटक त अब कस्तो भनेदेखि फर्किने नफर्किने भन्दा पनि अहिले ग्याप चाहिँ भएको हो फिल्मतिर लागेर। नाटक गर्नलाई अब नाटक गरिराखेकै हो पहिले पनि होइन। बिचमा गर्ने योजना चाहिँ मेरो थियो होइन। मैले अहिले समय अभावले गर्दाखेरि अहिले पनि नाटकमा पनि गरौँ न दाइ, गरौँ न दाइ भन्ने मेरो छन्, तर मैले उपयुक्त आफूलाई उपयुक्त डिरेक्टरको र अनि त्यस्तो टिमको भेटेँ भनेदेखि म फिल्मै छोडेर पनि नाटक गर्नसम्म पनि मेरो मन छ क्या, इच्छा चाहिँ।
अब हामी लगभग अन्ततर्फ पनि आइसकेका छौँ होइन। मसँग 3-4वटा जति एउटा अटपटा क्वेसन चटपटा एन्सर भन्ने राउन्डमा छ होइन क्वेसन्सहरू। म क्वेसन गर्छु, यहाँको दिमागमा जे आउँछ त्यही एन्सर दिनुहोस् है त। गुलाब जामुनमा गुलाब चाहिँ कहाँ हुन्छ?
प्याकेटमा हुन्छ होला।
यहाँ त अब म्यारिड पनि हुनुहुन्छ होइन, बिहाको टाइममा होइन सालीहरूले भिनाजुको जुत्ता चाहिँ किन लुकाउँछन् होला?
पैसा अनि कल्चर पनि होला, हाम्रो इन्डियन कल्चर फलो गर्ने चलन छ नि त।
अर्को क्वेसन रहेको छ, वाइफ र मोबाइलमा के डिफ्रेन्स छ?
मोबाइल र श्रीमतीमा फरक, मोबाइललाई चार्ज गरिरहनुपर्छ।
तिहार पनि आउँदैछ, आइसक्यो होइन, यहाँको तिहारमा होइन एकदम मनपर्ने कुराहरू र मन नपर्ने कुराहरू के के छ?
तिहारको चाहिँ मलाई माहौल, लाइटिङ अनि फुलहरूको त्यो सिजनले मनपर्छ होइन। सांस्कृतिक कुराहरू पनि छन् मनपर्नुको होइन। मन नपर्ने कुराहरू चाहिँ अब त्यही पट्का सट्का जुवा तासहरू खेल्ने कुराहरू हुन्छ नि। अब तिहारलाई नै मेन आधार बनाएर खेलिने गरिन्छ, तिहारमा त हो नि खेल्ने भनेर होइन। त्यो कुराहरू चाहिँ अलिकति।
पहिले पहिले देउसी भैलो खेल्न जाँदाखेरिको क्षणहरू ठ्याक्कै सम्झिनु पर्यो भने के सम्झिन चाहनुहुन्छ अहिले?
म चाहिँ हामी चारजना पाँचजना चारजना ग्रुपमा जाने भन्ने हुन्थ्यो होइन। अनि मिल्ने मिल्नेहरू जाने, अनि कोही रिस उठेको साथीहरू छ भने चाहिँ बच्चा बेलाको कुरा गरेको मैले, अनि नलाने होइन। अनि भट्याउनेले, भट्याउने भनेको जसले मेन स्टोरी टेलर हुन्छ, अनि स्टोरी टेलरले चाहिँ अलिक धेरै पैसा लिने शर्त हुन्थ्यो होइन। अनि म हुन्थेँ, अनि मैले चाहिँ त्यो पहिले नै भनिसकेको हुन्थेँ, म चाहिँ अब जसले जसले भट्याउनेले पैसा लिन्छ है, अलिकति धेरै नै पैसा, दुईजनाको पैसा लिन्छ भट्याउनेले भने चाहिँ डबल, अनि म चाहिँ डबल लिन्थेँ अर्को एक्स्ट्रा पैसा पनि।
यहाँको चलचित्रमा होइन क्यारेक्टरहरू पनि त्यस्तै उटपटाङ टाइपकै क्यारेक्टर हुन्छ। यहाँले तिहारको कुरा पनि भन्नुभयो होइन, सानोमा चाहिँ कतिको उटपटाङ हुनुहुन्थ्यो यहाँ?
म एकदमै उटपटाङ थिएँ। मलाई अझै पनि भन्नुहुन्छ होइन, सानो स्कुल टाइममा मलाई सरहरूले अझै पनि स्कुलको सरहरूले भेट्नुहुन्छ। अनि मलाई सरले अस्ति पछिल्लो समय पनि भेट्दाखेरि चाहिँ अहिले अलिकति सिरियस खालका कुरा हुन्छन् नि त, अब ठुलो भयो बच्चा जस्तो गरेर ए फटा यहाँ आइज भनेर कान समातेर त बोलाउनुहुन्न नि उहाँहरूले। के छ विपिन, के गर्दैछौ, जिन्दगीमा प्रगति के गर्दैछौ भन्ने खालका प्रश्नहरू कुरा गर्दा चाहिँ अनि सरले मलाई सिरियसली भन्नुभयो अस्ति चाहिँ के भन्नु भने, विपिन मैले तिमी जस्तो फटा फर्स्ट बोय अहिलेसम्म पाएको छैन भन्नुहुन्थ्यो कि। भनेपछि म फटै थियो होला, नामुदै रहेछु, स्कुलको हेड सरले त्यस्तो कुरा गर्नुहुँदैथ्यो भनेदेखि होइन।
अन्त्यमा यहाँको दर्शकलाई, यहाँको शुभचिन्तकलाई तिहारको शुभकामना दिनु पर्यो भने?
तिहार एकदमै स्वस्थ रहेर व्यस्त रहेर मनाउनुहोस् होइन, अनि सब जथाभावी कुराहरू चाहिँ नगर्नुहोस्, अघि नै मैले भनेको कुराहरू। र मेरो एकदमै धेरै धेरै शुभकामना छ।
धोका त दिँदैनस् नि?
यस्तै।
धोका दिस् भने हाम्रो ग्याङको नाम क्यान्डी क्रस होइन।
Thank you so much, यहाँको टाइम हामीलाई दिनुभयो, हामीसँग कुराकानी गरिदिनु भएको।
हस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।